वाइबा डनलाई नदेखाउनु सान, चुरीफुरी देखाएर हिँड्नेलाई पारिदिन्छु म उतानो टाङ।
दाइ हानी चाहिँ नहाल्नु ल,
म किन तपाईँलाई हान्ने, म किन रिसाउने?
नरिसाउनु भनेको। अनि
गर्ने हो भने 23औँचोटि हिरासत यात्रा
23औँ। अनि हिजो बसेको चाहिँ कति दिन?
4 दिन। हिजो सम्मानित अदालतले यस्तो फेक मुद्दा लाग्दैन पुन्य गौतमलाई भनेर बाइज्जत रिहा गर्यो। मलाई जहाँसम्म लाग्छ, मैले देश र जनताको पक्षमा लड्दा बोल्दा, राष्ट्रियताको पक्षमा आवाज बुलन्द गर्दा पाएको पुरस्कार नै हिरासत यात्रा हो।
उहाँ त एकदम राम्रो जेन्युन आर्टिस्ट नै हुनुहुन्छ होइन। उहाँ समाजमै आफ्नो आर्ट कला देखाइराख्नु भएको छ। त्यो सिरियलमा देखाउने भन्ने कुरा त त्यो त सानो कुरा भइहाल्यो उहाँको लागि, किनभने त्यत्रो चाहिँ अब माइतीघर मण्डलामै उहाँको आर्टहरूको चाहिँ नि होइन एउटा लेभल बनेको छ। त्यो हिसाबले पनि उहाँ आर्टिस्ट हुनुहुन्छ। त्यो सकिगोनीमा पनि आइहाल्नुहुन्छ। हामी रिक्वेस्ट पनि गरिरहेछौँ होइन।
म चाहिँ तपाईँहरूलाई मैले गाडीको पछाडि मात्रै पुलिसले यसरी ठेलेर जुर्को उतारेर लगाएको थिएँ, देखाएको थिएँ टिभीमा चाहिँ। आज चाहिँ तपाईँलाई मैले नेक्स्ट रोल देखेँ, तपाईँसँग टक्क बसेर यसरी बोल्नु पाउँदा मलाई पनि धेरै खुसी लाग्यो। प्रहरीले मलाई योभन्दा अगाडि चाहिँ पहिलो नम्बर 1 म जेल परेको चाहिँ यो सोह्रखुट्टे चौकीमा। यो चाहिँ अब मेरो उमेरै त्यस्ता थिए, म चाहिँ ठमेलतिर यस्तो अब भनौँ न पहिला तामाङको छोरो होइन, झ्याक्क लाग्ने, भीमसेन जान्छ, अनि त्यस पछाडि यस्तो लफडा परिरहन्थे।
भीमसेन जान्छ।
अब गेसहरूसँग यसो यताउति, अनि यसो आउँदाखेरि आफू जस्तो बलियो अरू पनि हुन्छ, अनि परिरहन्छ क्या, परिरहन्छ। त्यस कारणले गर्दाखेरि मलाई सोह्रखुट्टे चौकीमा जीवनमा पहिलोचोटि म सोह्रखुट्टे चौकीमा बस्या हो।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
नामै काफी छ पुन्य गौतम, सँगसँगै सिते बा र राजु झक्कास भनेर चिन्ने डर लाग्दो मान्छेको छेउमा छु। म अलिक टाढै बसेर कुराकानी गर्नुपर्छ कि जस्तो लागिरहेछ। उहाँ वाइबा डन पनि हुनुहुन्छ। तिनीजनालाई धेरै धेरै स्वागत छ।
हस् नमस्कार सबैलाई धन्यवाद।
हस्त नमस्ते सम्पूर्ण मिडिया साथीहरूलाई पनि, र म बडा बिजोगको वाइबा डनको तर्फबाट पनि, राजु झकासको तर्फबाट पनि सम्पूर्णलाई नमस्ते।
मैले पनि धन्यवाद दिनै पर्छ, धन्यवाद।
बोली नै।
नमस्तेमै डन पारा छ। ओके,
अब पुण्यजीको कुराकानी गर्ने हो भने अहिलेको अनुहार अलि रातो रातो छ नि सिते बा, हेर्नु भएको छ? केही थाहा छ तपाईँलाई?
खोइ किन डराउनु, उहाँको कारणले हो कि?
यो राज थाहा छ नि तपाईँलाई, यो किन हो?
म राते काइँलो होइन, रातो हुन। यो हिजो अबिर सबिर कसियो, कुनै विजय उत्सव गरेर जितौरीको भतेर बान्ने त बेला भएको थिएन, तर पनि शुभचिन्तक साथीहरूले माया प्रेम सद्भावना देखाएर यसो खादासादा लगाइदिने, मालासाला लगाइदिने, अनि त्यसपछि अबिर सबिर घस्दिने काम
ए ओके,
प्रहरी हिरासतबाट निस्किनु भएको हो, कति दिन बस्नुभयो भित्र?
गर्नु। गर्ने हो भने 23औँचोटि हिरासत यात्रा
23औँ। अनि हिजो बसेको चाहिँ कति दिन?
4 दिन।
4 दिन।
हजुर,
कारण के रहेछ? धेरै दर्शकलाई थाहा पनि होला, तपाईँका भिडियो हेर्नु भएको छ, तर धेरैलाई अरूलाई थाहा नहुन सक्छ। तपाईँ पटक पटक हिरासतभित्र जानु के कारण छ अहिलेको चाहिँ, पछिल्लो चाहिँ?
होइन, यो कारण खोज्न म आफै रिसर्च गर्नु पर्ला जस्तो भइसक्यो।
तपाईँलाई पनि थाहा छैन।
बिना कारण समाइन्छु, झुट्टा मुद्दाहरू लगाइन्छ जो पुष्टि पनि हुँदैन। हिजो सम्मानित अदालतले यस्तो फेक मुद्दा लाग्दैन पुन्य गौतमलाई भनेर बाइज्जत रिहा गर्यो। मलाई जहाँसम्म लाग्छ, मैले देश र जनताको पक्षमा लड्दा बोल्दा, राष्ट्रियताको पक्षमा आवाज बुलन्द गर्दा पाएको पुरस्कार नै हिरासत यात्रा हो।
अब सकिगो नि टेलिसिरियलका सिते बा मधुसूदन को कुराकानी गर्ने हो भने अब सिरियल कहिले आउला भन्नलाई परेको छैन। मङ्सिर 20 भन्ने हल्ला सुनेको छौँ होइन, मङ्सिर 20 हिमालय टिभीबाट।
अहिले भइसक्यो त, हाम्रो घोषणै भइसक्यो, प्लिज भइसकेको छ त्यो।
ओके, अब यो कस्तो हुँदैछ तपाईँको अब सिरियल आउने? कता कता सुन्दैछु तपाईँहरूको यो अहिले यो केमिस्ट्री हेर्दाखेरि पुन्य गौतमलाई पनि छिराउनुहुन्छ अरे भन्ने हल्ला सुन्छु नि, यो तपाईँसँग भइरहँदा देखिरहेको छु।
होइन, अब उहाँ त एकदम राम्रो जेन्युन आर्टिस्ट नै हुनुहुन्छ होइन। उहाँ समाजमै आफ्नो आर्ट कला देखाइराख्नु भएको छ। त्यो सिरियलमा देखाउने भन्ने कुरा त त्यो त सानो कुरा भइहाल्यो उहाँको लागि, किनभने त्यत्रो चाहिँ अब माइतीघर मण्डलामै उहाँको आर्टहरूको चाहिँ नि होइन एउटा लेभल बनेको छ। त्यो हिसाबले पनि उहाँ आर्टिस्ट हुनुहुन्छ। त्यो सकिगोनीमा पनि आइहाल्नुहुन्छ। हामी रिक्वेस्ट पनि गरिरहेछौँ होइन दाजु।
सायद तपाईँको फिलोसफिकल होराइजन यति राम्रो छ कि तपाईँले विलियम सेक्सपियर पछ्याउँदै यहाँ भनिदिनु भयो, संसार एउटा विशाल रङ्गमञ्च हो र हामी सबै त्यसमा अभिनय गर्ने अभिनयकर्ता हौँ भने जस्तो त्यो विशद फिलोसफिकल अर्थमा बुझ्ने हो भने त म हर कोही सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै कलाकार हौँला, पृथ्वीमा पनि हामी भिसा पासपोर्टसहित आएका हौँला, तर वास्तवमै कलाकार भनेर डिग्निफाइड पर्सनको रूपमा, ग्लोरिफाइड पर्सनको रूपमा जसरी उहाँहरू चिनिनुहुन्छ, हाम्रो सिते बा अथवा उहाँ राजुजी भनौँ न, यहाँ खडा भएका दुई पात्र अझ आर्टिस्ट खबरै चलाउने तपाईँ पनि अर्ध कलाकारै भइसक्नुभयो।
अभिनयकर्ता हो, सबै कलाकार भयो। उहाँ पनि अर्धा होइन पुरै कलाकार भयो, पुरै हो।
ए हो, त्यसो भए मेरो गलत सूचनाको लागि म क्षमा प्रार्थी छु। र होइन, एउटा कुरा यस्तो हुँदो रहेछ क्या, कलाकार हुन विशेष खुबी चाहिन्छ।
त्यस्तो छैन, गलत होइन,
मानौ उहाँ चुम्बक, म फलाम नभएपछि सकिएन, सकिगयो नि। ढुङ्गा भएपछि चुम्बक बन्दै बन्दैन, म ढुङ्गा हुँ। त्यसकारण कलाकार बन्ने विशेष क्षमता, दक्षता, ल्याकत, ताकत मसँग छैन। प्रकृतिको प्रयोगशालामा मेरो लागि सबै गुणहरू खचाखच भए। एउटा कलाकारिता भन्ने जिनिसको कमी भएर म यति रुखा सुक्खा भएको छु। म कलाको पारखी हुँ। जहाँसम्म माइतीघर मण्डला लगायतका ठाउँहरूमा छ, त्यो कुनै सुटिङ थिएन, त्यो एउटा रियलिस्टिक कुराहरू थियो। तर दर्शकहरू यति रमाइदिनु हो, मलाई आइया हुन्छ, आठा हुन्छ, 206वटा हड्डी नै हल्लिए कि भने जस्तो लाग्दा उहाँहरूलाई मजा आउँछ।
राम्रो डायलग डेलिभरी गर्ने मान्छे हो उहाँ।
हजुर,
तपाईँले हेर्नु भएको थियो सिते बा त्यो भिडियोहरू?
होइन, म हेर्छु उहाँको चाहिँ एउटा उत्साह छ, अद्वितीय उत्साह छ र कन्फिडेन्सियल्ली उहाँले जति कुराहरू प्रेजेन्ट गरिराख्नु भएको छ त्यसमा कला पनि मिसाएर गर्नुहुन्छ होइन। जस्तो कहिलेकाहीँ पत्रकारज्यूहरूसँग गर्ने कुराहरू पनि उहाँले त्यो पत्रकारज्यूहरूसँग नगर्दा पनि हुने चिज पनि उहाँले गरिदिनुहुन्छ। किन त भन्दा रमाइलो होस् न, त्यो भिडियो हेर्ने व्यक्तिलाई पनि एउटा रमाइलो होस् भन्ने मैले त्यही बुझाएको छु। सायद यो उहाँलाई अहिले मनमा पऱ्यो पनि होला होइन।
होइन, अहिले एउटा टिकटक भाइरल भएर छ। मैले के देखेँ भने ठ्याक्कै हेर्दा झिँगा जत्रै ठुलो मच्छड एकजना सञ्चारकर्मी मित्रको नाकैमा बस्यो। मलाई अड भयो, हेर्नुहोस्, भनिदिनु पऱ्यो नि त, त्यो मच्छडले त्यहाँ कति झन्डै झन्डै आधा पाउ रगत खाइसक्यो होला, ढाडिसक्यो। अब उहाँ इन्टरभ्यू लिन अब यहाँ यसो पनि गर्नुहुन्छ, फेरि मच्छड भाग्दैन। अनि मैले त्यो मच्छड भगाउनु न, त्यो मच्छडको हत्या गर्नु, तपाईँ हत्यारा हुनुहुन्न भनेर भनेको थिएँ।
सानो सानो कुरामा
अनि त्यसकारण अब यसलाई कलाकारिता भन्ने कि के भन्ने, मैले यसको विषयमा केही पनि डिफाइन गर्न सक्दिनँ।
अर्को आर्टिस्ट आउनु हुँदा
तर कलाकार भनेको कलाकारिताको निम्ति जन्मिएको सरस्वतीको वरदपुत्र हो, जसलाई म स्यालुट गर्छु।
ओके, अब यो क्लिपहरू हेर्दाखेरि निकै रमाइलो लाग्छ नि होइन? जस्तो कहिलेकाहीँ ऐया ऐया भन्दै कहिलेकाहीँ पुलिसको लाठी खानुहुन्छ।
होइन, राम्रो छ, राम्रो छ। समाजमा उहाँको चित्रण, उहाँले दिएको सामाजिक चित्रणको पनि भूमिका छ हेर्नुहोस् होइन। किनभने उहाँले एउटा युवाहरूमा छुट्टै उत्साह हुनुपर्छ भनेर पनि म्यासेज दिइराख्नु भएको हुन्छ। अनि अर्को कुरा चाहिँ केही यो समय चाहिँ जाग्ने नै समय हो भनेर उहाँ जति जगजागर देखिन्छ नि उहाँको जाँगरमा, त्यो चाहिँ मैले चाहिँ उहाँलाई एकदमै अघि पनि मैले भनिसकेँ होइन। उहाँको उत्साहलाई चाहिँ धेरै युवाहरूले त्यो उत्साहलाई अनुसरण गरेर समाज परिवर्तनमा लगाउन सक्छन्। उहाँसँगै पनि धेरै फ्यान्सहरू होलान् सायद, जसो पुण्य सरकै पनि धेरै फ्यान्स फलोवरहरू हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। अहिलेको समुदाय चाहिँ यसै गरी बगिरहेछ। अब हाम्रो फलोवर छुट्टै हुनुहुन्छ, उहाँको फलोवर छुट्टै हुनुहुन्छ। यस अर्थमा उहाँको उत्साहलाई चाहिँ हामीले एकदम मान्नै पर्छ।
ओके, अब यता
अब झकासको झकासपन देखाउन उहाँलाई हुटुटी लगाइसकेको छ। एकैछिन मैले होल्ड गरेँ।
हो
कुरा चाहिँ के छ भने जस्तो क्यानाडालाई त्यहाँको प्रधानमन्त्री जस्टिन ट्रुडोको कारणभन्दा ज्यादा जस्टिन बिबरको कारण चिनिन्छ, म्याराडोना भन्नाले अर्जेन्टिना चिनिन्छ। कलाकार लडतरा हुँदैनन्। हेर्नुहोस्, कलाकारको विशिष्ट व्यक्तित्व, जस्तो भनौँ न हाम्रो यो हास्य श्रृङ्खला मार्फत अथवा सेन्स अफ ह्युमर क्रिएट गरेर अमर अजर हुनुभएका मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, सन्तोष पन्त, दीपक राज गिरी दाई, जितुजी, दमनजी लगायत त्यहाँदेखि ध्रुव सुन्तली हुँदै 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 उहाँहरूको पुस्ता जो आयो नि, जस्तो बल्छी ध्रुवेजी, मैले के सम्भावना देखेको छु भने पहिलाको जमानामा गोपालराज मैनाली एउटा धनी परिवारको सन्तान भए पनि, न्यायाधीशको छोरो भए पनि, अन्तिममा मैले ब्रजेशको त्यो साइड हिरो भन्ने किताबमा पढाएको थिएँ, कस्तो बिजोगपूर्ण अवस्थामा उहाँको देहान्त भएछ। अब कलाकारले त्यस्तो बर्बादी भोग्नु पर्दैन होला यदि मूलधारमा पुग्यो भने, किनभने आज तपाईँहरू इकोनोमिकली पनि सस्टेन गर्नुभएको छ मैले जहाँसम्म लाग्छ।
त्यो कुरा सही हो।
तर त्यो समय थियो जतिखेर एउटा कलाकार झुस्स दारी पाल्ने, फ्याङ्लो झोला बोक्ने, कवि कलाकार भन्नासाथ त्यो खालको मान्छेमा इमेज थियो होइन। सस्तो रक्सीमा झुम्ने, भट्टीकी साइलीसँग रमाइलो गर्ने, अनि जहाँ पनि आफ्नो ए यहाँ आउनु त यहाँ आउनु, म कलाकार हुँ, एकछिन हेरिदिनु न प्लिज भन्ने, बरु 20 रुपियाँ तिरेर भने पनि एउटा कविता सुनाउने, त्यो खालको समय अब रहेन। उहाँहरू पनि सेलिब्रेटी हुनुभयो। स्पेसली अहिले यो 60को दशक लोकतन्त्रपछि कलाकारहरूको स्पेस भनेको नेपालको सबैभन्दा ठुलो दिग्गज सेलिब्रेटीमा गनिन्छ। दाम पनि छ, नाम पनि छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ अब फुटबलरहरू, अब कलाकारहरूको हरिबिजोग हुनेवाला छैन र त्यसको एउटा आइकन भनेको उहाँहरू।
र उहाँ अब दबङ हुनुहुन्छ, दह्रो खरो, अब डरलाग्दो किसिमको एटिच्युड देखाउने खतरा छ। यतातिर क्यामेरा तेर्छौँ।
उहाँले केही भनौँ न उहाँको अहिलेको सिरियल सफल हुँदै पनि गइरहेको छ,
हजुर,
हजुर,
केही सिरियलकै क्यारेक्टरमा उहाँ पुण्यजीलाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई एउटा कुरो भनिदिउँ, मैले सुन मान्छेजीलाई पनि भनेको थिएँ, बेप्पी लहरी भन्ने भारतको प्रसिद्ध सङ्गीतकार एकचोटि पार्टीमा राजकुमार भन्ने डायलग किङसँग भेटिनु भएछ। अरे राज साहब मैं कैसे देख रहा हूँ भनेछन्। यसो शिरदेखि पाउसम्म हेर्दा बहुत अच्छा बहुत अच्छा, लेकिन एक चीज की कमी है तुम्हारे पास, तुम्हारा मङ्गलसूत्र कहाँ आयो भन्नुहुन्थ्यो अरे। उहाँलाई हेर्दा त्यो प्रश्न चाहिँ म सोधिहाल्दिनँ, खैर अब यतातिर तेर्छौँ।
ओके, अब तपाईँको अभिनय एकचोटि अब पुण्यजीलाई देखाइदिनुहोस्, सितेबालाई देखाइदिनुहोस्।
अब भन्नै पर्दाखेरि यो मेरो बडा बिजोग भन्ने सिरियल चाहिँ म पहिला अरू अरू सिरियल पनि धेरै थोरै मेरो आवश्यकता परेको अनुसार चाहिँ मलाई सब मेरो क्यारेक्टर अनुसार चाहिँ प्रायः साथीहरूले बोलाउँदाखेरि म जान्छु, सबै सिरियलमा धेरै थोरै काम गर्छु। र मेरो यो बडा बिजोगमा चाहिँ मलाई सबैभन्दा वाइबा डन भनेर नाम राखिदिनु भएको चाहिँ मेरो ग्याम्जो भाइ। वाइबा डनलाई नदेखाउनु सान, चुरीफुरी देखाएर हिँड्नेलाई पारिदिन्छु म उतानो टाङ भनेर चिनाएको चाहिँ मलाई बडा बिजोग भन्ने सिरियलले। र आज 25औँ भागमा चाहिँ बर्थडे मनाउँदै गर्ने क्रममा चाहिँ मेरो पुण्य दाई, मेरो सिती दाई भेट्नुभयो, मलाई अत्यन्तै खुसी लाग्यो।
सिते बा हो उहाँ त,
सिती बा भेट्यो, मलाई धेरै धेरै खुसी लाग्यो।
उमेर जेसुकै होस्,
तर अरू बेलामा चाहिँ तपाईँहरूलाई मैले गाडीको पछाडि मात्रै पुलिसले यसरी ठेलेर जुर्को उतारेर लगाएको थिएँ, देखाएको थिएँ टिभीमा चाहिँ। आज चाहिँ तपाईँलाई मैले नेक्स्ट रोल देखेँ, तपाईँसँग टक्क बसेर यसरी बोल्नु पाउँदा मलाई पनि धेरै खुसी लाग्यो। र तपाईँ पुण्य दाई, तपाईँले जति पनि गर्नुभएको, मैले जति पनि तपाईँको इन्टरभ्यू, जति पनि पुलिस प्रशासनले समातेर तपाईँले आम जनताको लागि मात्र लडेको छ, तपाईँको व्यक्तिगत तौरबाट लडेको छैन।
उहाँले पनि मभन्दा धेरै गर्नुभएको छ। यता पनि भनौँ,
र म चिनेको छु, मैले देखाएको छु उहाँलाई पनि पुलिस दमन मुर्दाबाद मुर्दाबाद पनि भनेर चढ्नु भएको छ। तर ठिक हो, तर तपाईँहरूको साथ मलाई पनि पायो भने मेरो पनि साथ तपाईँहरूलाई पनि, हामी तिनजना मिलेर र हामी जस्तो लाखौँ युवाहरू मिलेर हामीले आम जनताहरूलाई केही सहायता होला कि, केही सुख पाउला कि। विदेशमा दिदीबहिनीहरू रोएर बसिरहेको छ, पुण्य दाई भनेर रोएको छ राति 12 बजे।
यता फर्किदिनु पर्यो,
त्यसको लागि पनि हजुरको मिसेससँग अस्ति इन्टरभ्यू पनि मैले हेरेँ, राति 12 बजे पुण्य दाई निस्केर जानुहुन्छ, अब के गर्ने, फोन आउँछ, अब के गर्ने होइन?
करेक्ट ट्याप भयो नि त। अब यसो गरौँ, अब 10 तिहारमा देउसी खेल्दैछौँ, तपाईँको यो हाउभाउ कटाक्ष हो भने 10,000 दक्षिणा झर्ने ठाउँमा 1 लाख जति खस्न सक्छ, त्यसकारण यो टिममा तपाईँ आइदिनु होला हाम्रो।
हजुर हुन्छ दाई, तपाईँले बोलाउनुहोस्, तपाईँको लागि पूर्ण दाई म झकास भाइ भन्नुहोस्, राति 12 बजे पनि आइपुग्छु दाई म।
हस्,
सितिबा तपाईँले भनेपछि राति 12 बजे आइपुग्छु।
झक्कासजी, तपाईँको यो हाउभाउ अहिले पनि कुराकानी गर्नुभएको थियो, तपाईँ प्रहरी हिरासतमा पनि धेरै बजी जानुभयो अरे नि, तपाईँको यो हाउभाउले गर्दा जानुभयो कि तपाईँले के गर्नुभयो प्रहरी लान्छ?
हजुर हजुर, प्रहरीले मलाई योभन्दा अगाडि चाहिँ पहिलो नम्बर 1 म जेल परेको चाहिँ यो सोह्रखुट्टे चौकीमा। यो चाहिँ अब मेरो उमेरै त्यस्ता थिए, म चाहिँ ठमेलतिर यस्तो अब भनौँ न पहिला तामाङको छोरो होइन, झ्याक्क लाग्ने, भीमसेन जान्छ, अनि त्यस पछाडि यस्तो लफडा परिरहन्थे।
भीमसेन ज्यान छ,
अब गेस्टहरूसँग यसो यताउति, अनि यसो आउँदाखेरि आफू जस्तो बलियो अरू पनि हुन्छ, अनि परिरहन्छ क्या, परिरहन्छ। त्यस कारणले गर्दाखेरि मलाई सोह्रखुट्टे चौकीमा जीवनमा पहिलोचोटि म सोह्रखुट्टे चौकीमा बस्या हो।
जे होस् पटकै हुनुहुन्छ। तर यो तपाईँको फेसन डिजाइनर को हो यस्तो कपडा तयार पार्ने?
होइन, यो मेरो फेसन डिजाइनिङ कुनै पनि इन्जिनियर, कुनै पनि बाहिरी मान्छे होइन, म आफै हो।
ओहो,
किनकि म तामाङ फिल्म 20-25वटा खेलिसकेका मान्छे, आफ्नो जनजाति फिल्म खेलिसकेका मान्छे, नेपाली पनि खेलेको छु, सिरियलहरू पनि मेरो आवश्यकता परेपछि सबैले बोलाउँछ, तर म जान्छु। म
पुसको ठन्डी जाडोमा पनि यही हो कपडा?
होइन, यो त सुटिङमा मात्र हो दाइ, सुटिङमा मात्र हो, अरू बेलामा त म अर्कै ल्याएर हिँड्छु नि, तर कहिलेकाहीँ चाहिँ म यतिकै पनि हिँडिदिन्छु,
ए हजुर हजुर, ए अच्छा अच्छा हजुर।
ओके,
यतिकै पनि हिँड्दै।
कस्तो अनुभूति भयो एकचोटि उहाँलाई सोध्नु।
अब सितेबाको कुराकानी गर्दा अब धेरै भनौँ न अभिनय उहाँ पहिल्यैदेखि गर्नुभएको, यो देख्दाखेरि क्यारेक्टरमै देखिरहँदाखेरि
होइन, उहाँ त अब क्यारेक्टरमा यसरी आउनु भएको हो।
सकी गोनीको लागि कतै स्क्रिप्ट बनाउनु पर्ला।
अब समाजमा पनि उहाँको आफ्नै एउटा पहिचान छ होइन।
अब हामी सकारात्मक सोच्नुपर्छ भन्छौँ, सबै कुराहरूलाई सकारात्मक रूपान्तरण गर्ने गरी सोचाइ राखौँ, विचार राखौँ होइन, सोचाइले बदल्न सक्छ भन्छौँ। दाईको पनि अब एउटा आफ्नो लेभलको कन्फिडेन्स छ होइन, उहाँको जुन बडो बिजोगको जुन सिरियलको दाई हानि चाहिँ नहाल्नु ल,
म किन तपाईँलाई हान्ने, म किन रिसाउने
नरिसाउनु भनेको। अनि कहाँ खास कुरा के हुन्छ भने अब
तामाङको छोरो हाँसे पनि झोकिया जस्तो देखिन्छ।
होइन त।
सिरियलमा एउटा हुन्छ होइन, अनि फेरि समाजमा एउटा हुन्छ। रूपान्तरण चाहिँ हामीले खास पोजिटिभ सकारात्मक नै गर्नुपर्छ भन्ने हाम्रो रहन्छ सिरियलले पनि।
तपाईँको सकिगोनीको लागि उहाँको एउटा खतरनाक भूमिका तय आज दिमागमा गरिदिन्न, सृजनात्मक पटकथा यहाँ क्लिक गर्नु न।
होइन, त्यसको लागि चाहिँ तपाईँसँग सहकार्य गरौँ होइन, किनभने
ए हस् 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 हस्,
हजुर
बौद्धिकतामा तपाईँ अझै हुनुहुन्छ होइन, किनभने कति प्लटहरू चाहिँ तपाईँको कारणले पनि पुर्नेवाला छन्, त्यो रमाइलो कुरा छ।
हजुर ठिकै हो।
हजुर
हजुर,
यो अब अहिले आज यो बडो बिजोगको चाहिँ 25औँ भाग पछिको समयमा यसरी भेटघाट हुन पाइयो, नयाँ पुस्ता नयाँ कलाकारहरूको आगमन होइन, पुण्यदायीहरू जस्तो व्यक्तिहरू पनि समाजको एउटा रूपान्तरणमा लागिराख्नु भएको, राष्ट्रवादी हिसाबले चाहिँ लागिराख्नु भएको व्यक्तिहरूसँग पनि भेट्ने मौका पाइयो।
हजुर,
यसै धन्यवाद चाहिँ म यो बडो बिजोग टिमलाई
जे होस् भविष्यमा उहाँको बडो बिजोग टिमले बडो बिजोग चाहिँ बडो राम्रोमा परिणत हुने देखाएको छु मैले।
धन्यवाद दिन्छु।
अब अन्तिममा पुण्यजी, जस्तो तपाईँ पटक पटक प्रहरी हिरासतमा जाँदाखेरि अहिले त तपाईँलाई नर्मल लाग्छ अरे यो कुरा, अथवा पुलिसले लैहाले पनि भइहाल्थ्यो, अर्को दिन अथवा दुई चार दिनमा छोटिहाल्छ, हाई भइहाल्छ भन्नु पनि एउटा तपाईँको त्यो लगाव पनि छ अरे, जानलाई पनि खासै दुःख मान्नुहुन्न भन्ने कुरा आउँछ।
होइन, यस्तो हुन्छ क्या, समुद्रमा डुब्दै नडुब्नु, डुबिसकेपछि मोती टिप्नु भन्छन्। हर कसैले मोती टिप्न सक्दैन।
मोती नटिपी होइन नफर्क
नफर्क भन्ने निरसाले गीत लेखेर सबैलाई मोती टिप्न हुटुटी लगाउनु भएको छ।
दाइ आउनु जान लागेको
अब मैले देखेको कुरा के भने मेरो अनुभूतिले, ओहो सर नमस्कार है, नेपालको दिग्गज कलाकार यहाँ आउनुभयो शिवहरिजी, तपाईँलाई म यसो हेर्छु, हजुर फलो गर्छु, हेर्छु,
फलो गर्छु।
दाइ बेलामा थोरै डिस्टेन्स मेन्टेन गरेर
तपाईँको कलाको पारखी पनि हो। यसो दुई शब्द केही दान गरौँ यहाँ, कार्तिकको दान शब्दको दान हो।
मैले त्यहाँ गरेर आइसकेँ,
ल ठिक छ।
मैले दान गरेर आइसकेँ शब्द।
अच्छा अलिकति म भनौँ, जस्तो म हिरासतमा रहँदा चाहिँ एउटा कुरा मलाई ताजुब लाग्छ क्या, म 4 महिनासम्म चरम यातनासहित द्वन्द्वकालीन हिरासत भोगेर, हड्डी पसली भोगेर, यो औँला पनि एकदमै यस्तो बिजोग छ, सबै पिन घोचेको थियो, इन्सेकको वर्ष पुस्तकमा पनि आएको छ। जस्तो अहिलेको हिरासतहरूमा यातना छैन, फ्रेङ्कली भन्छु, मलाई चाहिँ छैन है कमसेकम। तर यसो बिहानको समय त हेन केन प्रकारेण बित्छ, त्यहाँ आफ्नो ससुराली होइन, मावली होइन, अब घर होइन, सुख सुविस्ता हुँदैन। त्यसैले त्यो 11 बजे पछिको समय चाहिँ बडो त्रासदीपूर्ण हुन्छ क्या। भनाइको मतलब के भने यसो झकायो, काम केही हुँदैन, एउटा माउसुली भित्ती त्यहाँ हुन्छ, टिक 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 गर्छ, त्यो हेऱ्यो, एउटा कमिलो कहाँबाट हिँडेर कहाँ पुग्छ त्यो हेऱ्यो, उता फेरि हल्ला खल्ला गरेर राति सुत्न नदिने भाइ बहिनीहरूको गुन्जन छुट्टै छ, फेरि उनीहरूको आफ्नो गनगन खनखन रोइलो छँदैछ। अनि मैले अनुभूति गर्छु क्या, 11 बजेपछि अब चाहिँ 3 बजे होला भनेर यसो घडी हेऱ्यो, गाँठे 12 पो बज्दो रहेछ। घडी त तपाईँको बरु कछुवा अगाडि बढ्दा घडी अगाडि, सुई अगाडि बढ्दैन।
ल अहिले आउँछु, अहिले उता जाऊँ।
बिजोग। र थ्योरी अफ रिलेटिभिटी भन्ने एउटा सिद्धान्त छ नि अल्बर्ट आइन्स्टाइनको, तपाईँ सबैभन्दा मन परेको प्रेमिका वा आफ्नो आफन्तसँग बस्नु भने 10 घन्टा पनि 10 मिनट जस्तो, र तपाईँ सबैभन्दा कष्टकर क्षण गुजार्नुभयो, आगो अगाडि उभिनुभयो भने तपाईँलाई 10 मिनट पनि 10 घन्टा जस्तो लाग्छ भन्ने सापेक्षतावाद चाहिँ त्यहाँ लागू भयो।
छोटोमा भनिदिनु न, हिजो बस्दै गर्दाखेरि त्यहाँभित्र कुनै पनि किसिमका प्रहरीबाट
भएन भएन, उहाँहरूले त अब मलाई एक हिसाबले भन्दा राम्रो व्यवहार गर्नुभयो, तर मैले होइन 36 घन्टासम्म,
फोटो खिच्नुभयो क्या भन्ने?
सेलिब्रेटी हिसाबले।
होइन 36 घन्टासम्म त्यहाँ म आमरण अनसनमा भएँ। हुन त कलाकारको अतिरिक्त एडभान्स के हो भने म तपाईँलाई एउटा कुरा भन्छु, खामोस भन्ने डायलग डेलिभर गर्ने शत्रुघ्न सिन्हाको सबैभन्दा मन परेको ओमेगा घडी हराएछ, एउटा चोरले फेला पारेछ क्या। उसले थाहा पायो शत्रुघ्न सिन्हाको त घडी हराएको पनि हल्ला हुन्छ नि, उसले एउटा शर्त राख्यो अरे। त्यतिखेर अब यो ऊ थिएन होइन, के सेल्फी लिने चलन, एउटा अटोग्राफ चाहिन्छ घडी ल्याइदिन्छु भनेर। हेर्नुहोस् त्यहाँ प्रधानमन्त्रीको हराएको भए पनि फेला पर्दैन थियो होला। अनि अर्को चाहिँ के भनिन्छ भने कलाकार जस्तो एउटा पुलिसले इन्डियामा त्यो धेरै मसहुर छ यो भनाइ, कहिलेकाहीँ कलाकारलाई बोलाउँछ अरे यता आइज यस्तो गर्ने हो भनेपछि हप्काइ दप्काइ गर्छ, अफिसमा लगेर के गर्ने मेरो नाक पनि राख्नु पऱ्यो, एउटा सेल्फी जाओस् न भन्छ अरे के भन्ने बित्तिकै कलाकारको त्यत्रो इज्जत हुन्छ। म त कलाकार होइन, उहाँहरू जस्तो सेलिब्रिटीको अगाडि मैले यति कुरा भन्नु इन्द्रको अगाडि स्वर्गको बयान गर्दा जस्तो हो।
जे होस् तपाईँलाई पनि त्यहाँ चिने, त्यही अनुसार पनि सम्मान भयो नि, बाहिर पपुलर भएपछि।
होइन, सेल्फी खिचाइहाल्छन् प्रहरी भाइले पनि, दाजुभाइहरूले पनि, त्यो ठुलो कुरो होइन।
ओके हुन्छ, समय दिनुभयो तिनजनालाई thank you so much.
हुन्छ, अब यो यस्तै बाई the way भेटघाट हुन पुग्यो र यसै गरी बस्न पाइयो। तपाईँहरू पनि यो समयमा तपाईँहरूले पनि साथ दिनुभएको छ होइन, मिडियाको पनि साथमा, पुण्य दाईलाई पनि, पुण्य सरलाई पनि, दाईलाई पनि, हाम्रो राजु सरलाई पनि,
सर हुन त मैले तपाईँलाई कहिल्यै पढाइनँ, त्यसकारण म तपाईँको सर होइन, दाजु चाहिँ हुन सक्छु।
सर
तपाईँ त बा नै हुनुभयो, किनभने तपाईँ कहिले जन्मिनुभयो सोध्नै परेन।
पुण्य नातिलाई पनि एकदम धन्यवाद छ। अब यो समय हामी सबैजना एकदम सत्कर्ममा जुट्ने समय हो। सकारात्मक सोचका साथ सत्कर्म गरौँ। हामीले सोचेको चाहिँ कारणले नै राष्ट्रलाई योगदान पुग्छ भन्ने मलाई लाग्छ। त्यही हिसाबले चाहिँ हामी अगाडि बढ्दै जाउँ। पुण्य दाईको पनि एकदम योगदान छ, उहाँको योगदानलाई पनि हामी सकारात्मक हिसाबले चाहिँ नि त्यसलाई सबैतिर फैल्याउन प्रेरित गरौँ। अब राज्यको आफ्नो एउटा व्यवस्था छ, त्यो व्यवस्था जहिले पनि एन्टी गभर्मेन्टको एउटा हुन्छ अरे के, पिपुल र चाहिँ गभर्मेन्टसँग चाहिँ जहिले पनि एन्टी गभर्मेन्टको लजहरू चलिरहेको हुन्छ। त्यही क्रममा चाहिँ अब दाइले केही भूमिकाहरू खेल्नु भएको हुन्छ, त्यो भूमिकालाई पनि हामीले एकदम सकारात्मक सोचेका छौँ। यसै गरी चाहिँ उहाँ अझै साङ्गठनिक रूपमै अगाडि बढेर एउटा पुण्य गौतम जुन इस्टाब्लिस हुनुभएको छ यसलाई अझै चाहिँ नि गर्नुहुनेछ भन्नेमा पनि म उहाँलाई एकदम उत्साह दिन चाहन्छु। एकदम अगाडि बढ्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
हस्, तपाईँलाई पनि नसोचेको सफलता प्राप्त होस्।
धेरै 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 धन्यवाद।
म कच्चा ज्ञानको पण्डित बनेर बढी बकबक गरेँ होला, अमूल्य समय नष्ट गरेँ होला।
होइन, नो प्रब्लम होइन, तपाईँको बौद्धिकताले एकदम त्यो उनै छ, त्यो ठाउँमा युज हुन्छ त्यसको।
हजुर, अन्तिममा उहाँलाई झोकिने मौका दिनुहोस्।
केही छ तपाईँको अन्तिममा?
अन्तिममा म के भन्न चाहन्छु भने आज 25औँ बडा बिजोग 25औँ एपिसोडको बर्थडे मनाउन पाउँदा धेरै धेरै खुसी पनि लाग्यो। सम्पूर्ण मिडिया साथीहरू, मिडिया कर्मीहरू, मेरो चाहिँ सिते बा, मेरो चाहिँ पुण्य गौतमजी दाईलाई भेट्नुभयो। मैले उहाँहरू चाहिँ टिभीमा मात्रै देखाएको थियो, खालि पुलिसको चाहिँ त्यो पछाडि यसरी उचालेर हाल्नुहुन्छ मात्रै देखाएको थियो। आज मैले रियल पनि भेटेँ दुवैजनालाई, सिते बालाई पनि पुण्य गौतम दाईलाई पनि होइन।
मलाई त उचालेर हालेको छैन है फेरि।
तर मलाई धेरै खुसी लाग्यो सम्पूर्ण बडा बिजोग टेली सिरियल हेरेर बस्नुभएको र दिदीबहिनी, आमा बुवा, दाजुभाइहरूलाई धेरै धेरै म वाइबा डनको तर्फबाट मिडिया साथीहरूलाई पनि है त।
भविष्यवाणी हो कि?
हस्, thank you so much, thank you so much.
हस्, thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।